नमस्कार, सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो आधिकारिक फेसबुक पेज, टिकटक, त्यस्तै युट्युब अनि मेरो फेसबुकदेखि लिएर सबै सामाजिक सञ्जालहरूमा सबैजनालाई हार्दिक स्वागत छ। मैले आज मेरो जन्मदिनको अवसर पारेर मैले सामाजिक सञ्जालहरूमा सबै हामीसँग उपलब्ध हुने सामाजिक सञ्जालहरूमा मेरा आइडीहरू एक्टिभ गरेको छु। यसका साथसाथै आजबाट मैले युट्युब च्यानललाई पनि अगाडि बढाउँदैछु। तपाईँहरूको माया ममता सदैव पाउँ, यसमा पूर्ण रूपमा विश्वस्त छु। आज म नवलपुरको मौलाकालिका मन्दिरमा उपस्थित भएको छु। मौलाकालिकाको प्राङ्गणबाट तपाईँहरू सामु सबैजनालाई आशीर्वाद माग्दै, मलाई पनि शुभकामना, तपाईँहरू सबैजनाको शुभकामना लागोस्, शुभकामना माग्दै यो मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। यसलाई धेरै बर्थडेको अवसरमा बिहान मौलाकालिका मन्दिरमा गएँ, दर्शन गरेँ। त्यस पछाडि चाहिँ अहिले नवजागृति वनमा आएर मैले बिरुवा रोप्दैछु। अहिले मैले 3-4वटा बिरुवा लिएको छु र खन्ती पनि साथमा छ। जाउँ जङ्गलमा बिरुवा रोपौँ है त। अब हामीहरू यी बिरुवाहरू छन्, यसलाई रोप्छौँ है त। तयार भयो। अब हामीहरू प्लास्टिकबाट बिरुवा यसरी निकाल्छौँ, त्यसपछि रोप्छौँ। भयो, हामीहरूले बिरुवा रोपिसक्यौँ। यो अब संरक्षण गर्छौँ। यो चाहिँ गत वर्ष रोपेको बिरुवा थियो, निकै सानो रोपेको थिएँ मैले। त्यसको पनि एउटा भाँचिएछ यहाँबाट, अनि त्यस पछाडि फेरि एङ्गल निस्केर 3 ठाउँबाट भाँचिँदा पनि पलाएको रहेछ कि। यस्तो राम्रो बिरुवा भएको छ। गत वर्ष पनि मैले यस्तै जन्मदिनको अवसर पारेर धेरै बिरुवाहरू रोपेको थिएँ। अब ती बिरुवाहरू खोज्न जाँदैछौँ हामीहरू। गत वर्ष मैले आँप लगायतका धेरै बिरुवाहरू रोपेको थिएँ। यस वर्ष पनि मैले अम्बाहरू लगायतका धेरै बिरुवाहरू रोपेको छु। गत वर्षका बिरुवाहरू कस्ता भएको छन् हेरौँ है त। एउटा आँपको रुख यहाँ छ है, यसलाई नजिक गर्दै आउनु होला। यसलाई चाहिँ दायाँ बायाँ झारहरू छ, घाँसहरू छ, यसलाई हामी पन्साउँछौँ, यसलाई संरक्षण गरिरहेको छ। यो निकै राम्रो भएको छ। यो बिरुवा गत वर्ष भाँचिएको जस्तो एङ्गलमा थियो। मैले यसलाई चाहिँ भाँचिएको भए पनि एउटा सानो काठ आडैमा गाडेर बाँधेर यसलाई राखेको थिएँ। अहिले चाहिँ निकै राम्रो मनमोहक तवरले हुर्किँदै गएको छ यो। आशा गरौँ यसले 1-2 वर्षमा हामीलाई फल खान दिनेछ। निकै माया लाग्दो तरिकाले, कलकलाउँदो तरिकाले हुर्किएको छ। त्यस्तै यतापट्टि पनि छ अर्को आँपकै रुख छ यहाँ पनि। यसमा पनि झार जङ्गलहरू गएका छन्। हेर्नुहोस् त, यो त मभन्दा पनि ठुलो भइसकेछ। सानो थियो मैले ल्याएर रोप्ने बेलामा, अहिले कति ठुलो भइसकेछ। यसलाई झार जङ्गलहरूले घेरेका रहेछन्। योहरू आज म फुत्काइदिन्छु। निकै राम्रो मनमोहक तवरले हुर्किँदै गएको छ। ल हेर्नुहोस् त, यो कति राम्रो छ। यति निकै ठुलो बनिसकेको छ। यो आशा गरौँ यसले 1-2 वर्षमा हामीलाई फल खान दिनेछ। त्यस्तै अन्य बिरुवाहरू पनि छन् हामीसँग। यता अर्को बिरुवा छ, मैले गत वर्ष नै सारेको बिरुवा यहाँ छ, उहाँ छ, उहाँ पर छ। यी बिरुवाहरू मैले हरेक वर्ष जन्मदिनको अवसरमा आएर सार्दै गर्दाखेरिका बिरुवाहरू हुन्। यो बिरुवा पनि मैले गत वर्ष सारेको थिएँ। त्यहाँ पर झाडीमा देखिएको छ, त्यो बिरुवा पनि हामीले गत वर्ष सारेका थियौँ। यता पनि 5-7वटा बिरुवाहरू छन्। यो अम्बा पनि जन्मदिनको अवसरमा सारेको अम्बा हो। त्यस लगायत उतापट्टि धेरै छन्। हेर्नुहोस् त, यो अम्बाले त फल पनि लागिसकेछ, खान पनि दिन थालिसकेछ। हेर्नुहोस् त कति राम्रो भएको छ। यसरी फलिसकेछ अम्बा। यो अझै पनि यसलाई संरक्षण गरेर हामी निकै ठुलो बनाउनेछौँ र यिनीहरूले हामीहरूलाई खान दिनेछन्। यस्तै तपाईँहरूले पनि मैले जस्तै जन्मदिनको अवसर पारेर रुख रोपौँ, वातावरण जोगाउँ। तपाईँ हामीले रुख रोप्यौँ भने तपाईँ हामी पनि बचिन्छ। रुख बिरुवा बच्यो भने तपाईँ हामी पनि बचिन्छ। त्यसैले रुख रोपौँ, जीवनको आयु बढाउँ, होइन, संरक्षण गरौँ वातावरण।